नमस्कार, हिट नेपालमा स्वागत छ आदरणीय दर्शकवृन्द। हिट नेपालमा जुन तरिकाले हामीले रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ र ती रिपोर्टहरूमा तपाईँले जुन तरिकाले कमेन्ट गर्नुभएको छ, जुन तरिकाले प्रतिक्रिया दिइरहनु भएको छ, ती सम्पूर्ण दर्शकहरूप्रति हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ र हिट नेपालमा तपाईँले सधैँ नै यस्तै माया दिइरहनुहुनेछ भन्ने हाम्रो अपेक्षा पनि हो। दर्शकवृन्द, आजको हिट नेपालमा हामी तपाईँलाई नेपाली फिल्म इन्डस्ट्रीका दुई अभिनेत्री र उनीहरूको दसैँको जुन छुट्टी हुन्छ, दसैँको जुन रमझम हुन्छ, त्यो रमझम उनीहरूले कसरी मनाए भन्ने विषयमा हामी छोटो कुराकानी गर्नेछौँ। हिजो आज हामीले हिट नेपालमा अलिकति छोटा रिपोर्टहरू, मिठा रिपोर्टहरू प्रस्तुत गरिरहेका छौँ। धेरै दर्शकले रिपोर्टहरू लामो भयो, एउटै कुरा दोहोरियो भन्ने खालको कमेन्ट पनि गर्नुभयो। त्यसैले हामीले रिपोर्टहरूलाई छोटो र मिठो बनाउने कोसिस गरिरहेका छौँ र तपाईँलाई अहिले प्रस्तुत गरिरहेका रिपोर्टहरू मन परिरहेको छ भन्ने हाम्रो बुझाइ हो। आदरणीय दर्शकवृन्द, आउनुहोस् सुरुवात गरौँ आजको हिट नेपालमा दुई अभिनेत्रीको बारेमा। एक अभिनेत्री हुन् वर्षा राउत र अर्की अभिनेत्री हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह। वर्षा राउत जो नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला चम्किरहेकी छन् र उनले अभिनय गरेको दुईवटा फिल्म मेरो पैसा खोइ र छक्का पन्जा 2 रिलिज भयो यही असोजको 11 गते। दुईवटा फिल्म मध्ये छक्का पन्जाले त बम्पर व्यापार गरिरहेको छ। वर्षाको आफ्नो तरिकाले कामको तारिफ पनि भइरहेको छ भने त्यति साह्रो कमाई गर्न सकेन। तर पनि वर्षा छक्का पन्जा 2 को प्रमोसनमा बढी व्यस्त थिइन् र यो फिल्म चलेपछि उनी निकै रिलिफ महसुस गरिरहेकी छन्, आनन्दको महसुस गरिरहेकी छन् र ब्याक टु ब्याक चारवटा हिट फिल्म दिएपछि वर्षा फेरि पनि स्टारडमको एउटा जुन मान्यता हुन्छ, स्टारडमको जुन एउटा उचाइ हुन्छ, त्यो उचाइमा अगाडि बढिरहेकी छिन्। दर्शकवृन्द, सायद यही कुरा भएर पनि होला, यही कुराको खुसी मनाउनको लागि पनि होला वर्षा राउत पुगेकी छन् रारा। जो उनी रारा पुगिन् तर रारा उनी एक्लै भने गइनन् है दर्शकवृन्द। रारामा उनी प्रेमी सन्जोग कोइरालासँग पुगेकी छन् र सुरुवातमा वर्षा र सन्जोगले राराको सिङ्गल सिङ्गल फोटो हालेका थिए फेसबुकमा, सामाजिक सञ्जालमा उनीहरू सिङ्गल सिङ्गल रूपमा रारा गएको हुन् कि भन्ने खालको अड्कलबाजीहरू उनका साथी आफन्त र मिडियाले गरिरहेको थियो भने पछि सन्जोगले पनि वर्षासँगको डबल फोटो हाले भने वर्षाले पनि सन्जोगसँगको डबल फोटो हालिन् र उनीहरूले जर्नी बिगिनिङ्स भनेर हालेका छन्। र उनीहरूको जिन्दगीमा उनीहरू जुन तरिकाले प्रेमको यात्रामा रमाइरहेका छन्, जुन तरिकाले यी दुईको प्रेम यात्रा अगाडि बढिरहेको छ, त्यस्तै यात्रा रारामा देखिएको छ। रारा पुग्दा वर्षा निकै खुसी पनि देखेकी छन् र प्रेमी सन्जोग कोइरालासँगको साथ, प्रेमी सन्जोग कोइरालासँगको जुन एक प्रकारको यात्रा उनको चलिरहेको छ त्यो निकै नै लोभ लाग्दो छ र यी दुई जोडी यति बेला रारामा रमाइरहेका छन् र दसैँको बिदा त्यसमा छक्का पन्जा 2 चलेको खुसी वर्षाले रारामा पुगेर मनाइन्। दर्शकवृन्द, यता अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पनि सामाजिक सञ्जालमा खुबै सक्रिय छन्, तर उनले प्रेमी मयङ्क खड्कासँगको तस्बिर भने सामाजिक सञ्जालमा खासै हालेको पाइँदैन दर्शकवृन्द, किनकि मयङ्क र साम्राज्ञीले आफ्नो प्रेमलाई अझै पनि स्वीकार गरेका छैनन्। तर सामाजिक सञ्जालमा यति बेला उनीहरूको तस्बिरहरू भाइरल भइरहेको छ। विशेष गरी काठमाडौँको एउटा डिस्को क्लबमा बढी पुग्ने गर्छन् र त्यो डिस्को क्लबमा पुगेर उनीहरूले दुवैजनाले हातमा वाइन लिएर चियर्स गर्दै गरेको तस्बिर यति बेला सामाजिक सञ्जालमा निकै चर्चित बनिरहेको छ। र साम्राज्ञी मयङ्कको यति नजिक छन्, यति प्रेमको आलिङ्गनमा छन् कि सम्भवतः साम्राज्ञीले यसअगाडि यस्तो फोटोहरू हामीले सामाजिक सञ्जालमा खासै भेट्न पाएका थिएनौँ साम्राज्ञी र मयङ्क खड्काको। तर यसपटक भने साम्राज्ञी र मयङ्कले दसैँको सेलिब्रेसन मजैले गरेका छन् र उनीहरूले आफ्नो प्रेमलाई पनि व्यक्त गरेका छन् घुमाउरो तरिकाले। हुन त साम्राज्ञीले मयङ्कसँगको प्रेमलाई स्वीकार गरिसकेको अवस्था भने होइन दर्शकवृन्द, तर साम्राज्ञी र मयङ्क खड्काले यसपटक भने निकै लोभलाग्दो तस्बिर पोस्ट गरेका छन् र आफूहरू गहिरो प्रेममा रहेको पनि देखाउन खोजेका छन्। यति बेला फिल्म चलेपछि साम्राज्ञी पनि दङ्ग छिन्, अर्कोतिर वर्षा पनि दङ्ग छिन्। साम्राज्ञी ए मेरो हजुर 2 चल्यो, वर्षा राउतको छक्का पन्जा 2 चल्यो, दुवैजनाको दुई फापेको अवस्थामा अब नम्बर 1 स्टार को हुने भन्ने खालको चर्चा पनि छ। साम्राज्ञी र वर्षाबीच नै स्टारडमको लडाइँ हुन्छ भन्ने पनि छ। तर पनि यी दुईले दसैँको बिदा भने आफ्नो प्रेमीसँग मनाएका छन्। साम्राज्ञीले मनाएकी छन् मयङ्कसँग, वर्षाले मनाएकी छन् सन्जोग कोइरालासँग, जो रारा पुगिन्। रारा अहिले निकै राम्रो गन्तव्यको रूपमा अगाडि बढिरहेको छ। आन्तरिक पर्यटक पनि रारा बढी पुगिरहेका छन् भने साम्राज्ञीले भने प्रेमीसँगको चियर्स गर्दै गरेको तस्बिर पोस्ट गरेर आफूहरू गहिरो प्रेममा रहेको पुष्टि गरेकी छन्। यी दुवै अभिनेत्रीको प्रेम फलिफाफ होस्, यी दुवै अभिनेत्रीले करियरमा आफ्नो प्रेमलाई अगाडि बढाउँदै भोलि यिनीहरूको वैवाहिक जीवनमा पुग्ने अवस्था आओस्, हामी त शुभकामना दिन चाहन्छौँ। किनकि नेपाली फिल्म इन्डस्ट्रीमा धेरै प्रेमहरू टुटेका छन्, धेरै प्रेमहरू अलग भएको अवस्थामा वर्षा र साम्राज्ञीको जुन प्रेम छ यो निकै लोभलाग्दो छ। यो प्रेम भने अलग नहोस् भन्ने कामना हामी हिट नेपालबाट गर्न चाहन्छौँ। आजको हिट नेपालमा हामीले वर्षा राउत र साम्राज्ञी राज्यलक्ष्मी शाहको दसैँको भ्याकेसन र उनीहरूको खुसीको बारेमा कुराकानी गऱ्यौँ। आजको हिट नेपाल तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला। यो रिपोर्ट हेरिदिनु भएकोमा दर्शकवृन्द तपाईँलाई हामी विशेष आभार व्यक्त गर्न चाहन्छौँ।